आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
दार्जिलिङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेद्वार निरज जिम्बा शुक्रबार बिहानैदेखि सुकी मानेभन्ज्याङ समष्टिको चुनावी भ्रमण गर्दै हिजो साँझ पख स्याङदिनटार हुँदै रेलिङ आइपुगेका छन्, जहाँ जिम्बाले पत्रकारहरूसित कुराकानी गर्दै पीपीएच भनेको अमृत हो भनी बताएका छन्। उनी हिजो नै पुल बिजनबारी समष्टि भ्रमण गरी दार्जिलिङ फर्किएका छन्।
हेर्नुहोस्, समर्थक 9 बजी पनि, 9 बजी राति पनि भारतको कुनै पनि प्रान्तमा कुनै पनि चुनावमा यति लामो राति जस्तो इलेक्सन भएको जस्तो लाग्दैन। समर्थकहरू आज नसुतेर अहिलेसम्म, पहाडमा त 7 बजी नै आधा निन्द्रा पुराको समय हो, तर 9 बजीसम्म पनि यहाँ यस्तो परिस्थितिमा यस्तो समयमा पनि समर्थकहरूले जुन भेला गरेर जय जयकारको नारा लगाएर माला खदा गरेर जुन प्रकारको स्वागतमा एउटा नयाँ किरण, नयाँ आशाको स्वागतमा एउटा परिवर्तनको आशा लिएर उहाँले प्रतीक्षा गर्नुभएको छ। यसको फलाफल 2 मईभन्दा अगाडि नै हामीले चाल पाइसकेको छौँ। पानवाला भनेको चाहिँ जो कुनै पनि विधायक अपोजिसनको क्याम्पमा जाँदाखेरि पाहाडमा धेरै विधायकहरू बने, बोरा बोरा विधायक हामीले बनाएर पठायौँ, तर प्रथमचोटि पहाडको यस्तो एउटा विधायक गयो जो चाहिँ अपोजिसनको विपक्षको चौकीमा बसे, त्यो म हो। आजभन्दा जति पनि हाम्रो साथीहरू गए उनीहरू ट्रेजरी बेन्चमा बसेको थियो है, उनीहरू रुलिङ पार्टीको बेन्चमा बसेको थियो, तर विपक्षमा गएर त्यो पनि आधा 3 वर्ष उनीहरूले खाइसकेको 2 वर्षको उपचुनावमा गएर बीजेपीको टिकटमा लडेर मैले खासै केही हासिल गर्नु सकिनँ, केही हासिल गरेँ। यसै कारण म पान खाएर बरमपुरमा पान खाएर फर्किने त्यो आपाले भन्नुहुन्थ्यो, त्यसलाई नै मैले दोहोऱ्याएको थिएँ। तर यो पालि चाहिँ टिएमसी सरकार डुब्दैछ, डुब्दै गरेको नाउँ हो र उग्दै गरेको सुरज चाहिँ बीजेपी पार्टी हो। र दिल्लीमा पनि एउटा बीजेपी सरकार छ, कलकत्तामा बीजेपीले बहुमतले आजको दिन, आजको रिपोर्ट अनुसार, लेटेस्ट आइबी डिआइबी रिपोर्ट अनुसार, न्युज च्यानलको न्युज मिडिया अनुसार बीजेपीले बहुसङ्ख्याले बहुमतले सरकार बनाउँदैछ र त्यही सरकारको एउटा हिस्सा भएर म पनि जान्दैछु। र योपालि पान खाने विधायक होइन, साउथ इन्डियाको एउटा साउथ इन्डियन मुभिजमा देखाउँछ नि एउटा विधायकको क्षमता के हुन्छ, विधायक कति शक्तिशाली हुन्छ, कति पावरफुल हुन्छ, त्यो पावरफुल विधायक भएर म जान्छु भन्ने एउटा मेरो एउटा कोसिस हो। हेर्नुहोस्, धन्यवाद, मैले चुनाव जित्नु नै उहाँलाई धन्यवाद दिनु हो। चुनाव मैले बाटोको लागि होइन, माटोको लागि जितेको थिएँ। मैले धेरै जिम्मेवारी थियो, धेरै काम गर्नु थियो, दिल्लीमा बुलडोजर चलाउनु थियो, कलकत्तामा मिलाउनु थियो धेरै कुरोहरू, कतिजना रङ पिपलहरू, गलत व्यक्तिहरू त्यहाँ गएर मुद्दालाई अड्काइरहेको थिए, उनीहरूको आफ्नो व्यक्तिगत प्रयोजनहरू थियो। उनीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, पर्मानेन्ट पर्सनल सल्युसनहरू खोजिरहेको थियो। यिनीहरू मान्छेलाई सत्ताच्युत गरेर टाढो हटाएर सही मान्छेलाई सही पार्टीलाई त्यहाँ राख्नुपर्ने एउटा काम थियो, जिम्मेवारी थियो। पहाडको जनतालाई किन आमा बाबुले कसैलाई आशीर्वाद दिए धन्यवाद त भन्नु भएन नि, त्यो आशीर्वाद दिनुभएको थियो, मेरो माया छ, उनीहरूको आशीर्वाद छ। पहाडलाई योपालि अब केही काम गरेर केही देखाउने छु र धन्यवाद भन्दा पनि ठुलो यहाँ चाहिँ कामको जरुरत छ। धन्यवाद भनेर मिलिहाल्छ भनेको भए त हामी गर्ने थियौँ, तर अब कामको जरुरत छ, यसपालि म काम गरेर देखाएको हुन्छु।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार केशवराज पोखरेलले आज चुनाव प्रचार गर्दै दार्जिलिङको फुपसेरिङ पन्दाम समष्टिको भोटिया बस्तीको भ्रमण गरेका छन्। भोटिया बस्तीको गुम्बामा पूजा आराधना गरी चुनाव प्रचारको आरम्भ गरेका तिनले जनताको माया पाए आफ्नो जित निश्चित हुने बताएका छन्।
यो समष्टि वाइज जुन चाहिँ भ्रमण चलिरहेको छ त्यसको अन्तर्गत आज फुपचेरिङ पान्दाम समष्टिमा यहाँ आएको थिएँ र त्यसको भ्रमण अगाडि यहाँनिर भोटेबस्ती गुम्बा जो एउटा हाम्रो पहिल्यैदेखि मेरो आस्थाको जग्गा यो, यहाँ आएर आज महाकालाको पूजा भइरहेको दिन आज यहाँ आएर उहाँको दर्शन गरेर पूजा अर्चना गर्ने काम भयो र अब यस पछाडि म फुपचिरिङ पान्दाम समष्टिको अन्य ठाउँहरू घुम्नेछु। रेलिङ, रिम्बिक, बिजनबारी, सुकिया यी समष्टिहरू सकेर अब हामी बजारको वार्डहरू सकेर आज फुपचिरिङ पान्दाम समष्टि चाहिँ मेरो भ्रमण आज सुरु भएको छ।
चुनावी भ्रमण एवं जनसम्पर्क अभियानको क्रममा कालेबुङ विधानसभा क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उम्मेद्वार रुदेन सादा लेप्चाले शुक्रबार कालेबुङ 37 नम्बर समष्टिका विभिन्न क्षेत्रहरूको भ्रमण गरेका छन्। शिवालय मन्दिर परिसर इच्छेबाट सुरु भएको समष्टि भ्रमण अवधि तिनले 12 माइल, 15 माइल, विद्याङ, 17 माइल, पयोङ, अलगढा बजार, मिरिक, लोवर सन्तुक आदि क्षेत्रहरूमा पुगेर चुनाव प्रचार गर्नका साथै बुथ स्तरीय सभाहरूमा भाग लिए। समष्टि भ्रमणको क्रममा तिनलाई विभिन्न क्षेत्रहरूमा मानिसहरूले भव्य स्वागत जनाए भने यसपालिको चुनावमा उम्मेद्वार रुदेन सादा लेप्चालाई समर्थन जनाउने वचन पनि दिए। जनसम्पर्क अभियान अवधि उम्मेद्वार रुदेन सादा लेप्चाले जनसाधारणलाई सम्बोधन पनि गरेका थिए। समष्टि भ्रमणको क्रममा रुदेन सादा लेप्चासँगै गोजमुमो कालेबुङ जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई, कल्पना तामाङ, गोजयुमो कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेत, भूपेन राई, विकास बोर्डका चेयरम्यानहरू, हिल तराई प्राथमिक शिक्षक सङ्गठनका सदस्यहरू आदि लगायत समष्टि एवं जिल्ला समितिका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
आज हामी 18 माइल 37 नम्बर समष्टिको श्रीमान रुदेन लेप्चाज्यूको भिजिटमा हामी 18 माइल युवा परिवारले चाहिँ उहाँलाई सम्पूर्ण हृदयले समर्थन जनाएका छौँ। अनि उहाँलाई हामीले अहिले भर्खर एउटा ज्ञापन पत्र पनि चढायौँ र उहाँको ज्ञापन पत्र हामीले चढाएपछि उहाँको त्यो रिसिभ र उहाँको सिग्नेचर पनि हामीले पाएका छौँ है। अनि हामीले चाहिँ उहाँलाई एमएलए भइसके पश्चात उहाँ हुनुहुन्छ, उहाँ के भन्छ कन्फर्मै हुनुहुन्छ भन्ने हामी आशावादी छौँ है। अनि त्यसको साथसाथमा है उहाँलाई हामीले यो ज्ञापन चाहिँ किन चढाएको भन्दा चाहिँ हामी यो 18 माइलमा चाहिँ धेरैवटा चिजहरूको दुःखहरू छ, जस्तै पानी भयो, तल गाउँतिर ट्याङ्कीहरू भयो है। यो चिजहरूमा हाम्रो सबै युवा जमातले चाहिँ एकसाथ भएर चाहिँ उहाँले अब एमएलएहरू धेरै बनिए, धेरै देखियो हामीले, तर उहाँको जुन उहाँको वचन छ कि अब 17 तारिकसम्म तपाईँको काम हो, त्यसपछि 2 तारिकदेखि चाहिँ एउटा एमएलएले जुन चाहिँ बाचा निभाउने, उहाँले जुन चाहिँ बाचा हामीलाई दिनुभएको छ त्यो बाचा र उहाँले जुन चाहिँ हामीलाई मतलब हामीले उहाँलाई सपोर्ट दिएर उहाँले जुन चाहिँ हामीलाई माया दिनुभएको छ त्यो मायाको सही पूर्ण साथ चाहिँ हामी सम्पूर्ण 18 माइलले चाहिँ उहाँलाई चाहिँ एकदमै विराट रूपले यो तल्लो बुथबाट चाहिँ जिताउने के भनेको एउटा मतलब कम्बर कसेको छौँ।
पश्चिम बङ्गालको 5वटा जिल्लाका जम्मा 44वटा आसनमा आज चौथो चरणको मतदान भइरहेको छ। तर जति जति चुनावी माहौल गर्मिँदै गइरहेको छ त्यति त्यति नै हिंसाका घटनाहरू पनि बढ्दै गइरहेको छ। यसै क्रममा विभिन्न पार्टीका समर्थक तथा कार्यकर्ताहरू हिंसाको शिकार भइरहेका छन् भने एकले अर्कोलाई आरोप लगाउने क्रम पनि निरन्तर चलिरहेको छ। यसैबीच कुचबिहारमा चुनावको समय भयावह झडप भएको छ। उक्त झडपबीच गोलीबारी पनि भएको बताइएको छ भने गोली चल्दा 4 जनाको मृत्यु भएको अनि 4 जना घाइते भएको बताइएको छ।
ভোটার নয়, এরা বিজেপির হারমাত, এরা বিজেপির মস্তান। এরা ভোটারদের ভয় দেখাচ্ছে, আমাকে পর্যন্ত ভয় দেখাচ্ছে, খুনের হুমকি দিচ্ছে, এরা খুনের হুমকি দিচ্ছে। এরা ভাড়াটিয়া গুন্ডা বিজেপির, এরা মানুষকে খুন করতে চায়, ভোটারদের ভোট দিতে চায় না, ভোটাররা ভোট দিক এটা ওরা চায় না। সুতরাং সেই ক্ষেত্রে আপনারা নিজেরা দেখছেন কে কত বড় অসভ্য এরা, এরা কত বড় অসভ্য নিজের চোখে দেখছেন। আপনারা রিপোর্টার, আপনাদের ভিতরে ঢুকতে দিচ্ছে না, সেখানে সিআরপিএফ দিয়ে তো আটকে দিচ্ছে আপনাদের।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deep Snemol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि हिल तृणमूल कंग्रेस नागरिक फार्मको प्रथम संयुक्त सभा लाइनधुरा परिसरमा शुक्रबार सम्पन्न भयो। अपराह्न सम्पन्न भएको संयुक्त सभामा दुईवटै पार्टीका शाखा पदाधिकारी एवं प्रतिनिधि वर्गको उपस्थिति रहेको थियो। सभामा आगामी विधानसभा चुनावलाई केन्द्र गरेर विमल खेमा प्रार्थी पिटिओलाको जित सुनिश्चित गर्न चुनाव प्रचारमा लागि पर्ने ठहर गरियो।
दुईवटा पार्टीले संयुक्त रूपमा चुनाव प्रचार गर्ने साथै ओलाको जितको निम्ति डटेर लागि पर्ने मन्तव्य जाहेर गर्दै वक्ताहरूले मतदातालाई पिटी ओलाको पक्षमा मतदान गर्ने अपील गरेका छन्। यसबारे गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट अपतन थापा तथा तृणमूल कंग्रेसको पक्षबाट अरुण प्रधानले थप जानकारी गराएका छन्।
आज हामी GJ1 Bimal खेमा साथै हिल टिएमसी है संयुक्त रूपमा नागरिक फ्रम लाइनधुरामा चाहिँ एउटा संयुक्त मिटिङ बस्यौँ है। यो मिटिङको बस्नुको कारण चाहिँ के छ भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ है, आगामी चुनावमा हामी हाम्रो उम्मेदवार श्री पेम्बा छिरिङ सरलाई चाहिँ बहुमत रूपमा चाहिँ हामी भोट दिएर चाहिँ उहाँलाई चाहिँ जिताएर चाहिँ हामी आगामी चुनावको यो रणनीतिहरू, सानोतिनो रणनीतिहरू बनाएर चाहिँ हामीले यो आज सानो मिटिङ राखेको थियौँ। यो मिटिङ एकदमै के छ हाम्रो पक्षमा आएको छ, किन भन्दाखेरि हाम्रो यस नागरिक भेगका टिएमसीका जति पनि क्याडरहरू हुनुहुन्छ, जति पनि उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैले नै एकदम सहमत जनाएर चाहिँ हामीलाई एकदम यो चुनावमा चाहिँ सघाउने भएको छ है।
आजको सभामा हामी टिएमसी अनि विमल खेमा मिलेर नागरिकमा पहिलो सभा आज लाइनधुरामा गऱ्यौँ र हामीले चाहिँ पिटी सरलाई चाहिँ हामीले भारी मतमा जिताउँछौँ भनी हामीले आज यहाँ सभामा एकदम छलफल गऱ्यौँ, एकदम दृढ सङ्कल्प राख्यौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार केशवराज पोखरेलले शुक्रबार पुल बिजनबारी गोक समष्टिका विभिन्न स्थानहरूको चुनावी प्रचार गर्दै भ्रमण गरेका छन् भने स्थानीयवासीहरूलाई आफ्नो पक्षमा मतदान गरिदिने अपील पनि गरेका छन्। यसै क्रममा शुक्रबार दिउँसो आफ्ना समर्थकहरूको साथमा निस्केका तिनले रेलिङ कैजली समष्टिको सिमाना फार्सेबाट चुनाव प्रचार सुरु गरे भने उनी तुम्बायोग, गैरीगाउँ, किजोम, नयाँ बस्ती, डाँडागाउँ हुँदै गोरुकट्टा भएर पुल बजार आइपुगेपछि पुल बिजनबारी गोक समष्टिद्वारा आयोजित र्यालीमा भाग लिएका थिए। त्यसपछि सोझै उनी चैनपुर हुँदै बिजनबारी बजार आइपुगी एउटा र्यालीको साथमा बजार परिक्रमा गरेपछि बिजनबारी सार्वजनिक भवनमा आयोजना गरिएको सभालाई तिनले सम्बोधन समेत गरे। तिनले यस विधानसभा चुनावमा भावनामा बहेर होइन यथार्थ हेरी मतदान गर्ने सम्पूर्णलाई अपील गरेका छन्। प्रचारको क्रममा तिनलाई महकुमा समिति सभापति आलोक कान्तमणि थुलुङ, तकभर समष्टि सभापति निर्मल छेत्री, समष्टि सभापति एसएम राई, सचिव दीपक तामाङ, गंगा प्रधान, राजेन तामलिङ लगायतले साथ दिएका थिए भने तिनलाई ठाउँ ठाउँमा समर्थकहरूले खदामाला लगाएर स्वागत समेत गरेका थिए।
आज त तपाईँलाई अब यस्तो आशीर्वाद माया है, दसैँ आएको छ यसरी टिका लगाइदिएको लगाइदिएको आमाहरूले होइन, त्यसले गर्दाखेरि राम्रो छ, माहौल खुसीको छ, जनताले एउटा को एक्सपेक्टेसन छ, आशा पनि छ अनि यो जोस पनि छ। जे हुन्छ राम्रै हुन्छ, हाम्रो जित निश्चित छ जस्तो लाग्छ मलाई। 8जना उम्मेदवार छन् जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो हाम्रो यही त नयाँ सोच नयाँ विचार हो त। They all are our competitors सबैजना, अनि कसैलाई पनि यो कम्ती यो बेसी भन्नु मिल्दैन। I respect all my opponents है। त्यसले गर्दाखेरि हामी सबै बिचमा एउटा हेल्दी कम्पिटिसन भइरहेको छ, जनताले डिसाइड गर्छ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी युवा एकाइ गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले शुक्रबार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको निर्णयलाई स्वागत गर्दै खरसाङ समष्टिबाट गठबन्धन समर्थित भारतीय जनता पार्टीका उम्मेद्वार बीपी बजगाईको समर्थनमा व्यापक रूपमा पोस्टरिङ एवं पर्चा वितरण गरेको छ। खरसाङ समष्टिमा पर्ने सोनादामुनि, रमिते, नालीचौर, पचेङ र सिडर चियाबारीमा गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले प्रचार प्रसार अभियान चलाएको जानकारी गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय सदस्य अर्पण राईले जनाएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।